सुम्निमा पारुहाङको र कोका खोलाको सहयोग आएको हुनाले आज मङ्गलबारको दिन 18 गते यहाँ उपस्थित हाम्रो मेयर साहब लगायत सम्पूर्ण यहाँ पाहुनाहरूलाई म खोलाको सुक्खा डाइरेक्टर दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो, हजुर, सेवारो। र अहिले हाल यहाँ हाम्रो रोहित ज्यू मार्फतबाट पैसा आएको छ। यो चाहिँ तपाईँको युके बाट उहाँहरू अक्सफोर्ड केन्टमा बस्नुहुने र उहाँले चाहिँ धरान समाज युके फास्टनमा के अरे प्रतिबद्धता गर्नुभएको आएको छ।
रोहित चाहिँ यता हुनुहुन्छ।
र म दाताहरूको नाम सरस्वती पढ्न चाहन्छु। आफैलाई धन्यवाद। ल,
ल
दाता हुनुहुन्छ छोरी ज्वाइँ X 2116 7216 W2, तर W2 भन्दा बिर्सेला, वर्ण अफसर दोस्रो भनेको।
भयो कि नयाँ गरिदिएको अर्को।
र बसन्त राणा र श्रीमती कुमारी राणा, उहाँहरूको ठेगाना मोरङ पथरी वार्ड नम्बर 1, हाल अक्सफोर्ड क्यान्टमा हुनुहुँदो रहेछ। सलाम छ मेरो। र उहाँहरूको बुवा स्वर्गीयको नाममा गर्नुभएको रहेछ। उहाँको नाम हो तुलबहादुर थापा मगर, तर उहाँ चाहिँ इटरी 17 र उहाँहरूले दिनुभएको डोनेसन 1,07,216 रुपियाँ मात्र। यो चाहिँ रिले धरान समाज युकेबाट भनेर उहाँहरूले पठाउनु भएको छ। जोरदार तालीको साथ सलाम सेवारो भन्न चाहन्छु हजुर।
ल रोहित। अब म ए ल।
ल म भन्छु, यसै गरी त्यस्तै दाताहरू आउनु भएको छ, तर यो दाता चाहिँ हाम्रो मिना सिंहले वाचन गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म फेरि पनि सेवारो भन्छु।
सेवारो, गुड मर्निङ सबैजनामा। हामी एकदमै हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको अभियान चाहिँ एकदमै चाहिँ फराकिलो बन्दै गइरहेको छ। अनि एक्लैले चाहिँ हामी यहाँ सम्भावना नभएकोले गर्दा पालै पालो गरिरहेको छौँ। आदरणीय मामा दत्त लिम्बूले सुरु गर्नुभएको छ, अनि बाँकी चाहिँ मैले उहाँलाई सघाइरहेको छु। अनि सम्पूर्ण उपस्थित हुनुहुन्छ यहाँनिर सबैजनालाई एकमुष्ट सेवारो। हामी लामो कुराकानी नगरौँ। आज श्रमदानमा जानलाई सबैजना श्रमदाताहरू पनि उपस्थित भइसक्नु भएको छ होइन। हाम्रो एउटै उद्देश्य मात्रै छ यहाँ उभिनुको, सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि एउटै उद्देश्य लिएर उभिरहेका छौँ। म सरस्वती नामहरू पढ्न गइरहेको छु। हाम्रो यतापट्टि उभिनु भएको छ ब्रिटिस लाहुरे। अस्ति मेयर साहब उता जानु हुँदाखेरि चाहिँ अब यता भाइ चाहिँ क्रस भएर यता आउनु भएछ, त्यही भएर म चाहिँ यहाँ आएको बेला आज दिएर गइहाल्छु भनेर चाहिँ यहाँ नाम टिपाउनु भएको छ। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 14 बुइपा। कुमार राई चाहिँ हजुर होला, बुवा लाहुरे भाइको बुवा हुनुहुन्छ कुमार राई र आमा कुमारी राई यता हुनुहुन्छ। हजुरहरूलाई पनि सेवारो। माइला छोरा हुनुहुँदो रहेछ उहाँ चाहिँ सचिन राई। सचिन राईले यता सबैलाई सेवारो गरिदिनु त। सचिन राई उहाँको नम्बर रहेको छ 30252352 QGS होइन, पल्टा नम्बर मार्फत सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि सहयोग रु 1,01,110 रुपियाँ पनि हो छ। अनि यो के अरे सहयोग लिएर आउनुहुने उपस्थिति चाहिँ हाम्रो केबी राई दाताको बाजे हुनुहुन्छ उतापट्टि।
शुक्र
केबी सरले पनि यता सेवारो गरिदिनु होला। यसै गरी अघि मैले बुवाको नाम पढेँ रामकुमार राई, अनि आमाको नाम पढेँ कुमारी राई र यसै गरी उपस्थित हुनुहुन्छ सुस्मिता राई दिदी, अनि यता हुनुहुन्छ सुस्मिता राई, अनि लक्ष्मी राई फुपू, अनि मातृका राई कता हुनुहुन्छ?
अहिले एकछिन यो क्यामेराले खिचिदिनु ल। छैन अहिले होइन, ठाडो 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 पज गरिदिनु ल अहिले फोकस होइन म भन्छु।
मातृका राई फुपा सबैजना परिवार आएर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग ल्याउनु भएको छ। त्यो सहयोग चाहिँ आदरणीय मामा दत्त लिम्बूलाई चाहिँ सचिनले हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु म। बुवा मम्मीहरूले सबै ल, ताली ताली ताली।
सबैले छुइदिनुहोस् हो नि, यो त राम्रो कुरो हो नि त।
अनि अब दाताहरूको तर्फबाट कसले केही भन्नु, बुवाले भन्नुहुन्छ कि सचिनले भन्नुहुन्छ?
म भन्छु ल। पहिलो कुरा र आदरणीय मेयर साहब अनि उपस्थित हुनुभएका सबै आमा बुवा लगायत सम्पूर्णलाई सेवा हौवा सेवारो अनि नमस्कार। अरू केही होइन, हाम्रो मेयर साहबको बारेमा केही भन्न मन थियो। मेयर साहबले ऋषि धमलाको एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, म भनेको चाहिँ एउटा अँध्यारो कोठा छ, त्यो कोठामा सानो पलबाट एउटा सानो प्रकाश आइरहेको छ, म भनेको अनि त्यो कोठामा बस्ने मान्छेहरूले चाहिँ त्यो प्रकाशलाई हेरिरहेको छ भनेर म भनेको चाहिँ त्यही हो भनेर मेयर साहबले भन्नुभएको थियो। त्यो चाहिँ मैले याद गरिरहेको छु। त्यही भएर चाहिँ उहाँ साँच्ची नै एउटा हाम्रो लागि एउटा आशाको दियो हो र हामी आशा गर्नेछौँ त्यो अँध्यारो कोठा एक दिन उज्यालो भएर जानेछ भन्दै हाम्रो सधैँभरि उहाँहरूलाई साथ र सहयोग त रहिरहनेछ। यसो भन्दै अर्को कुरा चाहिँ हामी हिजो फ्यामिली सिक्किममा गएको थियौँ। सिक्किममा चाहिँ हामीले माङखिम भन्ने किराँती एउटा मन्दिर हो, जहाँ चाहिँ हामीले चाहिँ गएर धेरै कुरा बुझ्ने मौका पायौँ, त्यहाँ गएर आफ्नो मन बिसाउने ठाउँ पायौँ। त्यस्तै गरी सुम्निमा पारुहाङ भन्ने बित्तिकै हाम्रो इतिहास, हाम्रो मुन्दुम, हाम्रो संस्कार र संस्कृति परम्परासँग जोडिएको कुरा हो। त्यसै गरी यहाँ जुन सुम्निमा पारुहाङप्रति के अरे सुम्निमा पारुहाङको जुन प्रतिमा चाहिँ सिर्जना हुन लागेको छ, त्यो पनि एउटा ऐतिहासिक बनेर जानेछ भन्ने हामी आशा गर्दछौँ। त्यसो गर्दै तपाईँहरूको अमूल्य समयको लागि धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
अब कसैले छ भन्नु?
दिनेश दाईको छ नि।
ओके, छैन भने म दुई शब्द भनिदिन्छु। धन्यवाद। यो जति पनि तपाईँहरू सुम्निमा पारुहाङको लागि डोनेसन लिएर आउनु भएको छ उहाँहरूलाई मेरो तर्फ मुरी मुरी धन्यवाद सेवारो भन्न चाहन्छु। र तपाईँहरूलाई सदाभरि यो के अरे सुम्निमा पारुहाङले शिक्षा दियोस्, चेतना फैलाओस्। सबै हामी चेतना अलिकति कमजोरी छ हाम्रो, यो चेतना चाहिँ उच्च होस् भन्दै म सुम्निमा पारुहाङसँग प्रार्थना गर्छु र सुम्निमा पारुहाङको चिन्डे डाँडालाई एकचोटि सलाम पनि गर्छु, सेवारो पनि भन्न चाहन्छु। र हामी एकदमै छिटो छिटो
मामा ए
एकछिन ल, यहाँ सुरु हुन्छ।
सुम्निमा पारुहाङको लागि हामी बल गर्दैछौँ। तपाईँहरूको यो सरसहयोगले हामी बनाएर छाड्छौँ, गरेर छाड्छौँ भनेर हामी प्रतिबद्धता छ जुन हाम्रो मेयर साहबको, त्यो प्रतिबद्धतालाई हामी एकदमै काँधमा काँध हालेर र आर्थिकलाई एकदमै भनौँ चुस्त दुरुस्त र इमान्दारको साथमा चाहिँ हामी अगाडि बढ्छौँ।
ल उहाँ सीता दिदीलाई फोकस गर्नु, सीता दिदी उहाँको पाला
र देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्दैछु, चुस्त दुरुस्त ब्याङ्क एकाउन्टमा जसको नाम छ तपाईँहरूकै आफ्नो नाममा चाहिँ म ब्याङ्कमा हालेको हुन्छु। केही पऱ्यो भने तपाईँहरूले ब्याङ्कसँग भोलि खोज्नु सक्नुहुनेछ। यही नै छ मेरो प्रतिबद्धता। सेवारो भन्न चाहन्छु सबैलाई।
पालो आए जस्तो छ एकछिन उहाँ
होइन,
धन्यवाद दिन। अब हाम्रो दाताहरूलाई मेयर साहबले खदाले सम्मान गरेर धन्यवाद दिनुहुन्छ।
ऊ खाने पानीको पनि छ नि त।
खानेपानी एकछिन पहिले
ए अँ
ल सचिन, ल good luck, have a safe journey.
होइन, एकछिन एकछिन, खाने पानी
होइन, अल्मलिनु भएन नि त्यसरी। धन्यवाद सर। होइन, पुगेको रहेछ त गाडी पुगेको रहेन सर मैले भनेको ठाउँमा।
उता सीता म्याम आउनु न,
एकछिन, उहाँलाई एकछिन न।
एकछिन लाइनमा। ल धन्यवाद दिन्छ।
अब मैले बोल्ने पालो आयो।
आयो।
होइन, ए बोल्दा खाने पानीको छ, पानीको सहित एकैचोटि गर्नु न सर।
ए पानीको नि छ अरे,
खोइ दिनेश दाई
खाने पानीको पनि गरिदिनु।
भनिसक्नुभयो,
छैन भनिसकेको छैन सर।
छिटो
खानेपानीको
दिनेश दाजु, दिनेश दाई यहाँ पानीको आइसक्यो, यहाँ छ।
तपाईँहरू।
मेरो पालो आएको।
हजुर तपाईँ उतै जानु न, उतै
खानेपानी।
एकजना कि कतिजना थियो अहिले,
उहाँ।
एकजना छन्।
अर्को चाहिँ आएकै छैन, आउँछु भन्दै थियो।
हजुर हजुर
तपाईँलाई नमस्कार।
सुरु गर।
आदरणीय नगर प्रमुखज्यू, उपस्थित सहयोगी ठुलो मन लिएर सहयोग गर्ने हाम्रो
अलिक साह्रो बोल्नुपर्छ होला।
सीता शेर्पाज्यू बान्ताको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज मिति 2081 सालको 8 महिनाको 18 गतेबाट मेयर साहबले मलाई कोका 2 खानेपानीको पाइप र पैसा कलेक्सन गर्नुमा मलाई जिम्मेवारी दिनुभएको छ। यसमा हजुरहरूलाई मैले सकेसम्म राम्रो चुस्त दुरुस्त यहाँहरूलाई देखाउनेछु, कोसिस गर्नेछु। सम्पूर्ण हजुरहरूको सहयोगको, सजेसनको, सल्लाहको सबैको म आशा पनि राखेको छु। र यहाँ आज हामीलाई सहयोग गर्ने काठमाडौँ निवासी समाजसेवी सीता शेर्पाज्यूले हामीलाई कोका 2को लागि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो पैसा चाहिँ मेयर साहबको निर्देशन अनुसार कहाँ राख्ने के गर्ने उहाँको निर्देशन म राख्नेछु र हिसाब चाहिँ मैले चुस्त दुरुस्त देखाउने कोसिस यहाँहरूप्रति सदा प्रतिबद्धता राख्न चाहन्छु। यति नै हो मेरो यहाँहरूप्रति धन्यवाद।
पैसा चाहिँ कति भन्नु न अनि।
10,000 भन्यो त मैले, 10,000 भनिसकेको त्यो रेकर्ड भइसकेको छ।
ए हो,
म अब
कता दिने पैसा चाहिँ यहाँ मेयर साहबलाई?
होइन उहाँलाई
उहाँलाई
उता त छुनै हुन्न, उहाँलाई छुनै हुन्न।
एकछिन एकछिन
उता दत्त दाई सुम्निमा पारुहाङको, अब यता चाहिँ हाम्रो कोका आएको।
हस्, यहाँ
उहाँले चाहिँ पैसै गर्नु आउँदैन, चिन्दिनँ र के गर्ने
धन्यवाद।
त्यो 5 रुपियाँ दिनु न।
म दिन्छु।
हो नि। के अरे म तपाईँले केही दुई शब्द राखिदिनुहोस् अनि म बोल्छु होला, होइन?
नमस्ते सबैजनालाई र मेयर साहब यहाँ सबैजनालाई, यहाँ उपस्थिति हुनुभएको सबैजनालाई नमस्कार छ। अब मैले धरानको बारेमा बोल्नु पर्दाखेरि एकदम धरानले चाहिँ एकदम सही र सत्य मेयर साहब पाउनु भएको छ। एकदम हजुरहरूको एउटा भनौँ न उज्यालोको ज्योति पाउनु भएको छ। योभन्दा खुसीको कुरो अर्को के नै हुनसक्छ र होइन। अब मेयर साहबले चाहिँ अब आउँदो कार्यकालहरूमा पनि आउँदो के अरे 84मा पनि यसै गरेर अगाडि बढेर एकचोटि धरानलाई फेरि दिनुपर्छ दिनुपर्छ दिनुपर्छ।
दुःख दिनु र मैले अहिलेसम्म दुःख दिइरहेको छु।
यही ठाउँमा फेरि पनि एकपटक हजुरले गरेर चाहिँ धरानलाई जति बाँकी भएको कामहरू एकदम सुन्दर र सबै फिनिसिङ गरेर अर्को पटक चाहिँ देशको प्रधानमन्त्री बन्नुमा चाहिँ जानु होला भन्ने चाहिँ मेरो आशा छ है। अब अरू त के नै भन्नु र है। अब सबै कुरा यत्रो छ्याङ्ग देखिरहेको छ।
होइन, हिँडिसक्यौँ हामी त, छिटो गरौँ न, के गरौँ, बसेर हुँदैन।
खुसी लाग्यो मलाई यहाँ धरानमा आएर चाहिँ मैले पनि केही सहयोग गर्नु पाउँदा र त हजुरहरूसँग साथमा साथ मिलाएर एक दिन भए नि श्रमदान गर्नु पाउँदाखेरि धेरै खुसी लागेको छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सबैजना।
ल अब मैले अलिकति बोलिहालेँ त। धन्यवाद छ, नमस्कार सबैजना सहयोग लिएर आउनुहुने हाम्रा दाजुभाइ,
भाइ यो एउटा फोन समातिदिनु न, यो फोन समातिदिनु न, यो।
नानीहरू, दिदीहरू सबैजनालाई। के अरे हामीले कामहरू दुई चारवटा गर्दैछौँ, त्यसमा सबैजनाले मिलेर गरौँ भन्ने हाम्रो आह्वान छ र हामी मिलेर काम गरी पनि राखेका छौँ थुप्रै। त्यसमध्येको एउटा ठुलो काम चाहिँ यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नु हो। यो कामले चाहिँ हामी सबैलाई जोडिराखेको कुरा छ र हामी सबै जोडिन पाउँदाखेरि, होइन, काम गर्नका लागि जोडिन पाउँदाखेरि अत्यन्त खुसी पनि छु म। यहाँहरू विभिन्न ठाउँ कहाँबाट आउनुभएको हो?
हामी खोटाङबाट।
खोटाङबाट। हेर्नु त, यति टाढोबाट। म नि जन्मस्थल मेरो खोटाङ नै हो। खोटाङ खारतम्सा भन्थ्यो पहिला चाहिँ, माथि चोखाने भन्छ, माथि कुनामा जन्मेको मान्छे। हुन त पानीको मूल कुनामै हुन्छ भन्छन्, होइन, त्यस्तै होला। एउटा सानो खोल्सा है, एउटा सानो खोल्साको रूपमा त्यहाँ छ हाम्रो गाउँ। त्यस्तै गाउँमा जन्मियो र यहाँ छु। तपाईँहरू पनि त्यहीँबाट आउनु भएको रहेछ, खुसी लाग्यो। र यहाँ हामी विभिन्न ठाउँका मान्छेहरू भेला हुन्छौँ र काम गरौँ भन्ने एउटा आह्वान जुन हाम्रो छ, त्यो आह्वान अनुसार चाहिँ हामीले काम गरी पनि राखेका छौँ र यहाँहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै खुसी छु म, व्यक्त गर्न चाहन्छु खुसी। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबै मिलेर देशलाई उठाउनुपर्छ भन्छु म त होइन, किनभने हामी सबैको हो यो देश।
अनि एकजनाले मात्रै बनाओस् उसले खुसी गरोस् भन्नु पनि हुँदैन, यसले के गर्छ म हेर्नु पर्यो भन्नु पनि हुँदैन। यसले गर्दै गरेको काम चाहिँ म चाहिँ त्यसरी विरोध गर्छु पनि भन्नु हुँदैन होइन। सबैजना म चाहिँ त्यो भन्न चाहन्छु मिडिया मार्फत, हामी सबैले एकले अर्कालाई सहयोग गर्दै गयौँ भने पक्कै पनि राम्रो समाजको निर्माण पनि हुन्छ। हामी चाहिँ धरानमा समाज पनि निर्माण गर्छौँ कि यो एउटा समाजको निर्माण गर्ने अवस्था हो। यहाँ विभिन्न कामहरूबाट हामी मान्छेलाई जोड्छौँ। कुरा सुन्नका लागि कोही पनि मान्छे आउँदैन, अहिले फुर्सदै छैन। त्यसले गर्दाखेरि काम गर्ने हो भने चाहिँ मान्छेहरूले सहयोग गर्दै आउनु हुँदो रहेछ भन्ने कुरा हामीले थुप्रैचोटि प्रमाणित गरिसकेका छौँ। र त्यस्तै एउटा यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने एउटा काम पनि हो हाम्रो। र त्यसमा हामीले चाहिँ थुप्रै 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 दाताहरूलाई चाहिँ नि सहयोगको लागि चाहिँ नि धन्यवाद दिनुपर्छ। देश विदेशबाट सहयोग गर्नुभएको छ र यहाँहरूले पनि सहयोग गरेर चाहिँ नि हामीलाई गुण लगाउनु भयो होइन, आफ्नो कर्तव्य पनि म के अरे वहन गर्नुभयो भनौँ न, भूमिका यहाँहरूले निर्वाह गर्नुभयो, खुसी लाग्छ। अब यसरी नै जुटिरहौँ होइन, विभिन्न ठाउँमा काम गर्दै जुटिरहौँ र बिहानै उठिरहौँ होइन, बिहानै उठेर जुटी पनि रहौँ। अब थुप्रै मानिसहरू मसँग रिसाउँछन् पनि, थुप्रै रिसाउँछन्। अब रिसाउनेहरूलाई पनि धन्यवादै भन्छु म त होइन, के गर्नु त अब है, उहाँहरू रिसाउँदा म पनि रिसाउनु मिल्दैन। रिसाइयो भने चाहिँ मान्छेको के हुँदो रहेछ भने त्यो सृजनात्मक क्षमता, त्यो खुबी चाहिँ हराएर जाँदो रहेछ कि, रिस मात्रै उठ्दो रहेछ। अनि भन्दै गएपछि अनुहार पनि चाउरिँदो रहेछ। म चाहिँ ह्यान्डसम किन यस्तो भएको भन्दाखेरि म रिसाउँदिनँ होइन, ह्यान्डसम छु नि त, छुइनँ है, दिनको सूर्य जस्तै छु नि, छुइनँ, हाँसिरहन्छु हँसाइरहन्छु जहाँ पनि होइन। गाह्रो कामलाई पनि हाँसेर सजिलो तरिकाले गर्छौँ हामी होइन। यो पोजिटिभ ऊर्जा हामीमा हुनुपर्छ। म सबैलाई भन्न चाहन्छु नरिसाउँ है, मिडिया मार्फत भन्न चाहन्छु, यहाँ आउने त के रिसाउनुहुन्थ्यो र, मिडिया मार्फत भन्न चाहन्छु नरिसाउँ है। हर्क साम्पाङले बनाउँछ भने बनाउनु दिउँ उसलाई क्या देश, अरू कोही कुनै साम्पाङ कुनै कसैले के जुन जेसुकैले बनाओस्, देश बन्यो भने भइगयो मेरो लागि चाहिँ होइन र। त्यो चिज हो, अब्जेक्टिभ हुनुपर्छ, सब्जेक्टिभ होइन। त्यसले गर्दाखेरि कसले भन्दा पनि के भन्ने कुरामा हामी चाहिँ नै फोकस हौँ, त्यो भन्न चाहन्छु। र हामीले यो बनाउँदै गरेको कुरा चाहिँ देशकै एउटा सम्पत्तिको रूपमा रहन्छ पछि गएर त्यो चिज हो। र हाम्रो यता हाम्रो म्याम, हाम्रो उहाँले पानीको लागि पनि सहयोग गर्नुभएको छ, धन्यवाद छ। पानी ल्याउँदैछौँ उता, कोका खोलाको खाने पानी पहिला ल्याइसकेकै हो, त्यही बाटोबाट हामीले दोस्रो पाइप जोड्दैछौँ। कोका खाने पानी श्रम आयोजना भन्छु म, श्रम आयोजना 2 को लागि पाइप तान्नको लागि जानलाई यहाँ तयार भइरहेको अवस्था हो। हामी चाहिँ त्यस्तो छ। र त्यहाँ भिरमा पाइप तान्छौँ हामी, भिर छ अलिअलि, सजिलै छ तर होइन, सजिलै छ,
एकदम नै रहेछ। अस्ति भोगेर आएँ नि म।
सजिलो छ, सजिलो छ। अप्ठ्यारो त म केही पनि अप्ठ्यारो भन्दिनँ होइन। त्यसले गर्दाखेरि त्यो सजिलो काम गर्न अब जान आँट्दै गरेको अवस्था हो। त्यसले गर्दाखेरि अब सबैलाई मिडिया मार्फत भन्न चाहन्छु, धरानमा बस्नुहुन्छ भने तपाईँहरूले खाने पानी मैले ल्याउँदैछु, मेरो अगुवाईमा आउँदैछ, सहयोग गर्नुहोस् होइन। घरको एउटा एउटा पाइप सहयोग गर्दा पनि हुन्छ होइन। अनि त्यो पाइप लिएर फेरि आफै तान्नु पनि पर्छ, त्यो पाइप त्यसै त्यहाँ जाँदैन। पाइप तान्नु पनि आउनु होला धरानमा बस्नेहरू चाहिँ है। अब धरान बाहिरकोहरू त अप्सनल हो, आउँदा पनि भयो नआउँदा पनि भयो। धरानमा बस्नेहरू चाहिँ आउनुपर्छ भन्छु म चाहिँ, किनभने पाप पनि लाग्छ कि है। म जस्तो नगर प्रमुख अब तपाईँहरूले बार बार पाउनुहुन्न होला, अर्कोचोटि म उठ्छु पनि उठ्दिनँ पनि होइन। म त मुणी मान्छे छु, नउठ्न पनि सक्छु,
त्यस्तो गर्नु त भएन है हजुर, पर्छ।
उठे कहाँ उठ्छु है, त्यस्तो चिज हो, त्यस्तो चिज हो। त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु है। यहाँहरू सम्पूर्णको शुभ दिन को कामना गर्छु, सुस्वास्थ्य र दीर्घायु सफलताको कामना गर्न चाहन्छु। नमस्कार, यति भन्ने है त।
फोटो त उता
फोटो खिच्नुपर्छ, फोटो चाहिँ खिच्नु
फोटो पनि हालिदियो है,
लु म एउटा
ल।
त्यसमा त
यता एकछिन यता घुमाउनु फेरि भैरवजी, एकछिन भैरवजी एकछिन
ए साथी हो, कता कता हो?
कहाँ मेरो मात्रै खिचेर बसेको सबैजना।
घुमाउनु फेरि अर्को एउटा अर्को सहयोग आएको छ है।
कतिखेर आउँछ अरे त खोइ?
ल छिटो गर्नु पर्यो नि त। गाडी उता
समिता अलिक ब्याक गर्ने त यता
उतै टोल पुग्यो, पुग्यो उतै टोल।
अब भिडियो फोटो मात्र
अब यहाँ पनि ल ल ल ल ल ल ल
नमस्कार, फेरि पनि यहाँहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहेँ।
फेरि आयो
फेरि पनि सहयोग आयो कोका खानेपानी टूको लागि। उहाँ सहयोग गर्ने चाहिँ उहाँ हुनुहुन्छ स्वर्गीय सिद्धिपाल लिम्बूज्यूको नाममा कोका टूको लागि रु 8000 रुपियाँ फेरि पनि चाहिँ सहयोग दिनुभएको छ।
म दिन्छु लिएर आउँछु, यता ल्याउनु।
उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट। र यो कोका टूको लागि मेरो साथीले अघि नै भनिसक्नुभयो, मैले धेरै कुरा अहिले जोड्न चाहिनँ, अलिक हतार पनि छ, हाम्रो अलिक समय पनि छैन। त्यस कारणले गर्दा धरानमा बस्ने सम्पूर्ण श्रमदाताहरू जो आउने आइरहनु भएको छ, नआउनेहरू पनि आउनु होला। मेरो साथीले भने जस्तै पाप लाग्छ धरानमा बसेर पानी तपाईँहरूले, हामीले दुःख गर्दा तपाईँहरूले फेरि एउटा बोक्नुभयो भने तपाईँहरूले आउनु भएन भने पाप लाग्छ। त्यस कारणले सम्पूर्णलाई आह्वान पनि छ र एउटा पाइप सबैले सहयोग गर्नु। अब केही 35-40 किलोमिटर छ रहेको अवस्था छ, मेरो साहबले भनिसक्नु भएको छ। त्यसमा सम्पूर्ण धरानवासीहरूलाई अनुरोध छ मेरो तर्फबाट पनि यो टिममा रहिरहँदाखेरि र यो टिममा आएको पाइप र चाहिँ पैसाको चुस्त दुरुस्त हिसाब म हजुरहरूलाई सामाजिक सञ्जाल मार्फत पनि म देखाउने छु, कोसिस गर्नेछु भन्दै यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सर। को उहाँ? ए हुन्छ, यहाँ ल यहाँ दिनुहोस् है। होइन दिनुपर्छ, यहाँ उ गर्नुपर्छ के अरे। अनि त्यो अर्धखट्टी के गर्दै हुनुहुन्छ?
यो राख्छु मैले अहिले।
त्यो गरेर राख्नु, त्यो अलिक व्यवस्थित तरिकाले है, लेखेर राख्नु होला है, खातामा लेखेर राख्नु,
होइन खिच्ने यहाँ सकेर देश यता होला बहिनी।
खातामा लेखेर राख्नु होला है। एकछिन है।